ब्राह्मा तपाईँको तामाङ भाषामा, लिम्बू भाषामा खेसौँ अनि नेपालीमा मर्चा।
हामी तामाङ भाषामा हामी ब्राह्मण भन्छौँ। हजुर, नेपालीबाट चाहिँ मर्चा भन्छ।
दिदी यो त यस्तो हुन्छ नि, कोही त पल्टाउनु हुँदैन भन्छन् नि
ए यहाँ त पल्टाइ पल्टाइ सुकाएन भने यो सुक्दैन। हिजो अस्ति 2 दिन घाम नलागेको भएर यो कालै भएर अनि भुवा धेर उठेपछि कालो हुन्छ क्या।
है। यो बनाउनुको लागि चाहिँ प्रोसेस के के हुँदो रहेछ दिदी? सबभन्दा पहिला के चाहिन्छ
यो कनिकाबाटै बनाएको खुदी।
भनेपछि यो खुदी, खुदी ल्याएर कुट्यो। केमा कुट्नुहुन्छ?
मिलमा यहाँ तल भाइहरूकोमै मिल।
ए मसिनो कि खोस्रो?
मसिनो खस्राउँदा चेप्टाउनै सकिँदैन।
ए हजुर। अनि यसलाई कुट्यो, अनि कुटेपछि
पेल्यो अनि त्यहाँबाट यही चित्तु त्यही फेरि ओखलीमा कुट्यो अनि मसिनो पारेर।
हजुर को पातले बेरेर यसलाई हामी यसो गर्थ्यौँ भने यहाँ चाहिँ मैले देखिरहेको छु पराल केही टाँसेको छ होइन, परालबाट बन्छ कि परालले यसलाई गुम्साउनु पर्छ कि के हो होइन, यस्तो छ।
बजारमा तपाईँहरूलाई 100को त्यही 6वटा दिन्छ।
छवटा नभए पाँचवटा है।
हजुर, न 5वटा दिन्छ।
नाफा त थुप्रै खाँदो रहेछ व्यापारीले।
अब हामी बनाउनेले भन्दा अब व्यापारीले खान्छ।
हामी त यहाँ आउँदा चाहिँ पाउँछ पाउँदैनौँ किन्नु छुट्टो।
यहाँ आउँदा नि त्यही 6 रुपियाँ गोटाले लानुहुन्छ।
ए तपाईँलाई चाहिँ हामीलाई दिनुहुन्छ जतिवटा लगे पनि।
हजुर हजुर।
यो चाहिँ उखलीमा।
ओखलीमा बेग्लै त्यहाँ ओखली छ, आफ्नो आफ्नो घरमा ओखली छ कि, अनि ओखलीमा यो सुकाएर अलिक सुकेपछि ओखलीमा काट्छौँ।
हजुर हजुर। अब यो यतिकै भयो कि अझै मसिनो काट्नुपर्छ?
काट्ने होइन, यो यतिकै अब सुकाएर कुट्ने हो यो।
अब चाहिँ लामो डाँक्ला चाहिँ काट्नु पर्यो।
ओखलीमा हजुर काट्नु पर्यो, यो ल्याएको चाहिँ काट्नु पर्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा विशेष परम्परागत एउटा पुर्खौली चिज, जुन एउटा परम्परादेखि चलिआएको एउटा त्यो चिज यहाँलाई मैले भनिरहेको छु, त्यो चिजको बारेमा आज यहाँलाई जानकारी दिनेछु र त्यो कसरी बन्छ र त्यसबाट एउटा जीविकोपार्जन गर्न कतिको सहज छ भन्ने बारेमा जानकारी दिन। मेरो पछाडि देखिरहनु भएको छ यो एउटा घर छ यहाँ। म यतिखेर यो घरमा पुग्दैछु, म उहाँहरूसँग कुराकानी गर्नेछु र कसरी बन्दो रहेछ त्यो चिज। यो एउटा यस्तो चिज हो जुन चाहिँ यो चाहिँ एउटा उत्पादन हुन्छ र यो जडीबुटीबाट बन्ने गर्छ है। यो अत्यन्त अनौठो, त्यहाँले बिस्कुट जस्तो देख्नुहुन्छ तर यो मर्चा, यो हाम्रो लिम्बू समुदायमा चाहिँ खेसुङ भन्छ र अरूले कसरी आफ्नो भाषामा भन्नुहुन्छ थाहा छैन। र म यहाँ आइपुगेको छु र यो धेरै राम्रो यो औषधिबाट जडीबुटीबाट बन्ने गर्छ। यो कसरी बन्छ यो बारेमा आज जानकारी दिनेछु। यहाँ निकै धेरै उत्पादन हुँदो रहेछ यहाँ। दर्शक महानुभाव, यो खेसुङ अर्थात् यो चाहिँ तामाङ भाषामा ब्रामा है, यसरी उत्पादन गर्नुहुन्छ।
ब्राह्मण
र यो म यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। अत्यन्त धेरै उत्पादन हुँदैछ उहाँले चाहिँ यहाँबाट। यसको बजार कस्तो छ है, अब यो चाहिँ एउटा जाँड बनाउन प्रयोग गरिने जडीबुटी हो दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ। यसो हेर्दा बिस्कुटै जस्तो देखिन्छ र यो चाहिँ पल्टाउनु हुँदैन भन्ने कुरा हुन्छ र त्यसले गर्दाखेरि पनि होला सायद यहाँले देखिरहनु भएको यो औषधिजन्य चिज हो यो। हुन त अब धेरै खाएले क्षति गर्छ होइन। यहाँले देखिरहनु भएको छ यति धेरै यो मर्चा, लिम्बूहरूले जसलाई खेसुङ भन्छौँ है, अत्यन्त गजबको छ यहाँ देखिरहनु भएको छ। यो चाहिँ खाजा बिस्कुट भन्ने चलन थियो पहिला पहिला, त्यस्तै त्यस्तै रहेछ यहाँ है। अनि कसरी बन्छ भन्ने बारेमा आज देखाउनेछु। यो बनाउनुका लागि चाहिँ यो घाँस जङ्गल, यो यसलाई भन्छ चितु, यो धरानमा अथवा जङ्गलमा जता नि पाइन्छ र यसरी काटिन्छ र काटेर यो सुकाइँदो रहेछ। सुकाएपछि सायद बन्छ होला, यो मलाई पनि त्यति थाहा छैन, तर म आज उहाँसँग कुराकानी गर्नेछु। यहाँले देखिरहनु भएको छ यति धेरै छ यहाँ यो चितु काटेर अब यसलाई चाहिँ यो प्रकारका चामलको पिठोमा बनाउनु पर्ने हुन्छ, चामलको खुदीबाट बन्छ होइन। अनि यसलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ पहाडतिर भनेको चाहिँ उन्युको पातले बेरेर यसलाई हामी यसो गर्थ्यौँ भने यहाँ चाहिँ मैले देखिरहेको छु पराल केही टाँसेको छ होइन, परालबाट बन्छ कि परालले यसलाई गुम्साउनु पर्छ कि के हो होइन, यस्तो छ। 6 रुपियाँ गोटा बेच्नु हुँदो रहेछ उहाँहरूले।
र यो एउटाबाट कति जाँड बन्न सक्छ भन्ने कुरा पनि सोध्छु म। यो चाहिँ घाँस, यही हो चितु, यो बोट यस्तो हुन्छ। यसलाई चाहिँ तपाईँको चाहिँ यही हो, हेर्नुहोस् है, यहाँ यस्तो खालको घाँस छ। यो घाँस यो जङ्गली हो, यसलाई चाहिँ कुटेर काटेर बनाइन्छ नि त, मसिनो काटेर होइन। उहाँ चाहिँ बोल्नु सक्नुहुन्न रहेछ, मसिनो काटेर बनाइन्छ होइन है। उहाँ काट्दै हुनुहुन्थ्यो। म आज यहाँ घरको यो दिदीसँग कुराकानी गर्नेछु। यहाँको दिदीसँग एउटा कस्तो भने परम्परागत चिज हो यो, परम्परागत खाद्य वस्तु बनाउनका लागि यहाँ देखिरहनु भएको छ यत्रो ठुल्ठुलो घाँसको भारी, यो चाहिँ जङ्गलबाट ल्याइन्छ अरे। र किनेर कि त्यत्तिकै ऊ खोजेर ल्याउने हो? त्यही है। ओहो ल, मिठो छ, मिठो बास्ना आउँछ अरे यो। ओहो है, हजुर, उहाँ बोल्नु सक्नुहुन्न, फरक क्षमताको हुनुहुँदो रहेछ। तर यता पनि यहाँ फेरि उहाँले उहाँको साग देखाउनु भयो। वाउ, अत्यन्त ठुलो सागको बोट रहेछ यहाँ है। अनि ल, हाम्रो दाइले यहाँ सागको बोट देखाउनु भयो आज। ओहो ल, मसिनो काटेर। हाम्रो दिदी हुनुहुन्छ, म दिदीसँग कुराकानी गर्छु यो बनाउने। हजुर दिदी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दिदी।
यो चाहिँ हामी मेरो श्रीमाया मोक्तान।
श्रीमाया मोक्तान, धरान 17, डाँडा घोपा।
हजुर सर। हजुर।
रमाइलो ठाउँ छ दिदी।
हजुर।
यहाँ चाहिँ के छ दिदी, यो डाँडा अलिकति एक प्रकारले होइन,
डाँडा अब के गर्नु सर, यस्तै हो। अब यहाँ उन्नति केहीको हुन सकेको छैन।
तपाईँको आफ्नै जग्गा यो?
मेरो आफ्नै जग्गा पनि होइन, यो पहिलादेखि सासू ससुराले कमाएर बसिराख्नु भएको जग्गा हो।
हजुर हजुर। ए ए ए ए धेरै धेरै पहिलादेखि।
र यो जग्गा धनी चाहिँ उहाँ पुरानो बजार हुनुहुन्छ, मेयरको जग्गा हो।
हजुर। ए भनेपछि यो चाहिँ तपाईँको एउटा चाहिँ एयरपोर्ट बन्ने ठाउँ।
हजुर। एयरपोर्ट बन्ने ठाउँ, एयरपोर्ट तर हाम्रो यहाँसम्म भेट्दैन, माथि बरगाछीदेखि अलिकति तलसम्म चाहिँ भेट्छ भन्ने कुरा चाहिँ आएको थियो।
हजुर हजुर।
हाम्रै माथि हाम्रै कान्छी दिदीको बुहारीहरू पनि उसको लागि चाहिँ हिँडिराख्नु भएको थियो।
ए हजुर
अनि पछि फेरि खोइ के के भयो, अहिले फेरि त्यत्तिकै चुपचाप लाग्यो, सबैले घरै घर बनाइसकेको छ।
हजुर। दिदी अब आज यो हाम्रो परम्परागत यो एउटा चिज बनाउनु हुँदो रहेछ, ब्राह्मा तपाईँको तामाङ भाषामा, लिम्बू भाषामा खेसौँ अनि नेपालीमा मर्चा।
के गर्नु सर? हजुर। हामी तामाङ भाषामा हामी ब्राह्मण भन्छौँ। हजुर, नेपालीबाट चाहिँ मर्चा भन्छ।
दिदी यो त यस्तो हुन्छ नि, कोही त पल्टाउनु हुँदैन भन्छन् नि
ए यहाँ त पल्टाइ पल्टाइ सुकाएन भने यो सुक्दैन। हिजो अस्ति दुई दिन घाम नलागेको भएर यो कालै भएर अनि भुवा धेर उठेपछि कालो हुन्छ क्या।
है। यो बनाउनुको लागि चाहिँ प्रोसेस के के हुँदो रहेछ दिदी? सबभन्दा पहिला के चाहिन्छ
यो कनिकाबाटै बनाएको खुदी।
भनेपछि यो खुदी, खुदी ल्याएर कुट्यो, केमा कुट्नुहुन्छ?
मिलमा यहाँ तल भाइहरूकोमै मिल।
ए मसिनो कि खोस्रो?
मसिनो खस्राउँ त चेप्टाउनै सकिँदैन।
ए हजुर। अनि यसलाई कुट्यो, अनि कुटेपछि
पेल्यो अनि त्यहाँबाट यही चित्तु त्यही फेरि ओख्लीमा कुट्यो अनि मसिनो पारेर भुट्याएर अनि यो बजारतिरैबाटै खोजेर ल्याउँछ, बजारतिर कोठेबारतिर।
हजुर, अनि यो चितु चाहिँ कहाँबाट ल्याउने है? बजारतिर भन्दा चाहिँ कोठेबारतिर अत्यन्त हुन्छ है।
हजुर। हिजोसम्म अलिअलि भेटिन्छ, अब अलिक महिनादेखि त भेटिँदैन पो सर।
ए मर्चा बनाउनै बन्द हो अब है?
हजुर, म चाहिँ ल्याएर स्टक राख्छु बर्खालाई।
ए ए ए बर्खालाई राख्नुहुन्छ, बर्खामा पाइँदैन?
हजुर, बर्खामा पाइँदैन।
कुन महिना हो अत्यन्त धेरै चितु भेटिने चाहिँ?
अहिले धेरै भेट्ने भनेको यो भदौदेखि हो, भदौ असोज कार्तिक मङ्सिर यो पुस माघसम्म अलिअलि भेट्छन्, अब भेट्दैन। यो गाउँै सबै मर्चै मर्चा बनाउँछ।
बनाउँछन् है।
हजुर, तल हाम्रो दिदीहरू सबै
सबैभन्दा मिठो मर्चा चाहिँ, मिठो जाँड बन्ने मर्चा चाहिँ कसरी बनाउनुपर्छ दिदी?
हामी त्यसको चाहिँ कस्तो भने यो चिनी झार आउँछ कि, चिनी झार मसिनो हुन्छ त्यो त, बोट मसिनो हुन्छ, यतै बारी माथि त्यो खेततिर पाउँछ।
चिनी झार। ए कहाँ पाइन्छ त्यो चाहिँ? यो त मर्चा बनाउनु त डक्टरै हुनुपर्ने छ, जडीबुटी चिन्ने होइन दिदी?
हजुर, यहाँ पहिलादेखिको बनाइराखेको। अनि त्यही मेरो।
होइन त, अब यो सानो सानो खाजा बिस्कुट, पहिला पहिला यसलाई खाजा बिस्कुट भन्थ्यौँ है दिदी, तपाईँलाई थाहा छ नि खाजा बिस्कुट?
हजुर, थाहा छ नि, पहिला पहिला अब चार आना 5 आनामा दुईवटा तिनवटासम्म खाइन्थ्यो, अब अहिले त कहाँ पाउनु।
खाजा बिस्कुट आउँथ्यो होइन? दिदीले यो अर्कै खाजा बनाइदिनु भयो। दिदी यो बनाउनु कति मेहनत लाग्छ?
लाग्छ नि, एक दिन बिहानै दुईजना तिनजना बसेर बनायो भने 7-8 बजीसम्म सक्छ।
सक्छ।
हजुर।
कति बनाउन सकिन्छ त्यो दिनमा, कतिवटा?
हामी बनाउँछौँ 10 किलो, कहिले 15 किलोको, 500 600 दानासम्म हुन्छ।
हजुर, 10-15 किलोको चाहिँ कतिवटा?
15 किलोको त्यस्तै 600 700 800 दानासम्म हुन्छ 15 किलोको।
800 दाना जति हुन्छ।
हजुर।
भनेपछि यो अहिले तपाईँले
कुनैमा पर्छ, अलिक मोटो मोटो बनायो भने अलिक पर्दैन, त्यस्तै हो।
हजुर
300 400 दाना, 400 500 दानासम्म हुन्छ, कहिले 450 मात्रै हुन्छ।
10 किलोमा है दिदी। अब यो खासमा सबभन्दा पहिला त अब खुदी कुट्नै पर्यो।
हजुर, खुदी पेल्नै पर्छ।
खुदी पेलेपछि तपाईँको चाहिँ अब अहिले पो मिल्छ, पहिला ढिकी थियो,
ढिकी थियो, अहिले त मिल आएको छ।
मिल आएको छ। अनि महिनामा कति कति केजी बनाउनुहुन्छ?
पहिला त ढिकीमा ओखलीमा। महिनामा त्यस्तै म त धेरै बनाउँदिनँ, यहाँ पल्लो घर बहिनीहरू चाहिँ बनाउँछ, म चाहिँ ठेक्कामा भने बित्तिकै लानुपर्छ अरे बनाइराख्छु।
हजुर,
कहिले फोन आउँछ र कुदाइहाल्नुपर्छ अनिखेर।
ए ए ए कति कहाँ कति बेच्नुहुन्छ
त्यही भएर म त्यस्तै 3-4 ट्याम, 4 ट्याम 5 ट्याम जति बनाउँछु एक महिनाको।
महिनाको है?
हजुर, त्यति धेरै बनाउँदिनँ।
यो अस्ति आउँदा हामी यो तपाईँले भर्खर बनाउँदै गर्नुभएको कि भर्खरै है?
यो भर्खर बनाउँदै गरेको। हजुर, त्यतिखेर भर्खर राखेको।
अब भनेपछि दिदी 6 रुपियाँ गोटा घरबाट यो बजारमा पुग्यो भने हामीले कति रुपियाँमा किन्नु पाउँछ?
हजुर। बजारमा तपाईँहरूलाई 100को त्यही 6वटा दिन्छ।
6वटा नभए 5वटा है?
हजुर, नभए 5वटा दिन्छ।
नाफा त थुप्रै खाँदो रहेछ व्यापारीले।
अब हामी बनाउनेले भन्दा अब व्यापारीले खान्छ।
हामी त यहीँ आउँदा चाहिँ पाउँछ, पाउँदैनौँ किन्नु छुट्टो।
यहाँ आउँदा नि त्यही 6 रुपियाँ गोटाले लानुहुन्छ।
ए तपाईँलाई चाहिँ हामीलाई दिनुहुन्छ जतिवटा लगे पनि।
हजुर हजुर, 6ले नै दिन्छ।
भनेपछि दिदी महिनाको यो मर्चाबाट कति कमाइ गर्नुहुन्छ?
हुन्छ, अलिअलि यसो घर खर्च थोर थोरै चल्छ।
भने कति जति हुन्छ
आउँछ एक टिप लाँदाखेरि त्यस्तै 5000 कहिले 6000 जस्तो आउँछ एक फेरो लाँदा।
महिना एउटा टिपमा? भने यो महिनामा कति फेर पठाउनुहुन्छ?
महिनामा त्यस्तै 3-4 फेरो लान्छु।
त्यसमा खर्च कटाएर तपाईँलाई कति बच्छ?
बच्छ अलिअलि, 1-2 हजार बचिरहेको छ।
भनेपछि जोस् एउटा यो सिप जान्यो अथवा यो औषधि जान्यो भने त जीवन बाँच्नको लागि सहज हुँदो रहेछ नि।
हजुर हजुर, बात हजुर। अब अहिले केटाकेटी पनि घरमा छैन, सबै बाहिरतिर छन्। अनिखेर आफू घरमा यसो भन्छ नि छोरीले त काम नगर्नु, दुःख नगर्नु भन्नुहुन्छ।
अहिले उहाँ आउने चाहिँ हजुर।
यो त नातिनी हो, अर्को कान्छी बुहारी हो।
ए नातिनी, छोरी चाहिँ कहाँ हुनुहुन्छ? ए हजुर,
छोरी बाहिर अस्ति जेठमा भर्खर जानुभएको छ।
ए ए ए ए अनि दिदी धरानमा एउटा अनौठो, यो चाहिँ अनौठो भन्दा पनि देखिएकै कुरा हो होइन, यो राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर।
दिदी यो तपाईँको मर्चा चाहिँ यहाँबाट कहाँ कहाँ जान्छ?
मेरो मर्चा यो देशी लाइनमै जान्छ धेर जस्तो, एकै ठाउँ छ ठेक्का।
ओहो, देशी लाइनको मर्चा।
हजुर,
के पो भन्नु दिदीको नाम त?
मेरो श्रीमाया मर्चा
श्रीमाया मोक्तान दिदीको घरबाट जाँदो रहेछ।
देशी लाइनमा जान्छ।
अरू पहाडबाट पनि आउँछ होइन आउन चाहिँ?
हजुर, पहाडबाट।
दिदी यो पहाडको र यहाँको तपाईँहरूको यो बनाउनु भएको मर्चामा के फरक हुन्छ?
खोइ अब त्यो फरक, यो रक्सी पार्नलाई अब यहाँबाट रक्सी तोङमाको लागि अर्कै हुन्छ, यो रक्सीको लागि मात्रै हो।
यो चाहिँ स्पेसली रक्सीकै लागि हो कि जहाँ तोङबाको लागि? ओहो है, तोङबाको लागि चाहिँ कस्तो हुन्छ दिदी?
हजुर, यो तोङमाको लागि चाहिँ कस्तो नि, यस्तो छड्के नहालिकन होइन, यसको पिठो चालेर मसिनो गरेर चालेर थोर थोरै हाल्नुपर्छ।
हजुर, ए ए ए ए
यो जाँड तोङमाको लागि कडा हुन्छ।
यो चाहिँ कडा भनेपछि गुलियो पनि हुनु पर्यो नि तोङबा त होइन?
हजुर, कडा हुन्छ यो। अँ अँ तोङमामा कस्तो नि गुलियो हुन्छ नि त।
तपाईँ त्यो पनि बनाउनुहुन्छ?
अब पहिला पहिला त बनाउँथ्यो, अहिले म अलिक साह्रै सक्दिनँ कि, अनि त्यही अलिक।
त्यो अलिक मेहनत पर्छ। त्यो तोङबाको चाहिँ यतिको एउटा मर्चालाई कति रुपियाँ पर्छ?
हजुर, त्यस्तै हामीले पनि कहिले काहीँ ल्याउँदाखेरि बजारबाटै ल्याउँछौँ, त्यहाँ बहिनीहरूले पनि बजारबाट ल्याउँछ। 100को 6वटा यत्रो यत्रो पाउँछ तोङमाको डल्लो सेतो, यत्रो ठुलो डल्लो होइन, अलिक मसिनो आउँछ तोङमाको लागि चाहिँ।
ए डल्लो नि? हजुर। ए त्यो चाहिँ कडा होइन रहेछ होइन दिदी?
कडा हुँदैन, त्यसले नरम हुन्छ तर गुलियो हुन्छ।
सिक्नु चाहिँ कसरी भयो कि त्यो तपाईँले यस्तो बनाउनु?
हामी यो पहिल्यैदेखि
कसले सिकायो?
बच्चैदेखि हामी अब सासू ससुराले आमा बाउ सबैले गरिराखेको, अब बाजे बोजू त्यही
हजुर, जस्तै 5 केजी खुदीमा कति लाउनुपर्छ त अब यो चिटो चाहिँ?
5 किलो खुदीमा त्यस्तै 3टा जति लाउँदा ठिक्क हुन्छ।
तिनवटा भन्नाले?
रक्सी पार्दाखेरि यस्तै यस्तै सानो।
होइन होइन, जस्तै यो बनाउनु पर्यो नि, यो बनाउँदा 5 किलो खुदी छ।
हजुर। ए मल्नलाई
अब यसमा चाहिँ हजुर तपाईँले चितु कति लाउनुहुन्छ?
मल्नलाई हामी चित्तु त त्यस्तै सानो बोराले आधी बोरा त्यस्तै जान्छ 5 किलोको।
5 केजीमा धेरै पो हाल्नुपर्दो रहेछ है।
हजुर। अनि खुदी नै महँगो न महँगो छ सर, 60-65 रुपियाँ किलो, 70 रुपियाँ किलो छ खुदी नै।
है,
अनि के गर्नु।
भनेपछि तपाईँहरूलाई यसरी बिक्री गर्नुहुन्छ। अरू सबै सिजन होइन, एउटा सिजन हुँदो रहेछ नि, बर्खामा हुँदैन।
हजुर। एउटा सिजन हो यो। बर्खामा हुँदैन पनि, पानी झरी आएको आएकै हुन्छ। अनि म चाहिँ काटेर ल्याएर सुकाएर स्टक राख्छु, बोरा बोरामा स्टक राख्छु, सुकाएर
ए, फेरि यो त अनि सुकेन भने त काम लाग्दैन फेरि।
काम लाग्दैन सुकेन भने। अनि त्यही भएर
तपाईँ यो क्षेत्रमा मात्रै कति हुनुहुन्छ तपाईँ यस्तो मर्चा बनाउने चाहिँ?
छ यहाँ डाँडा वरिपरि सबै ठाउँ छ। यहीँ पल्लो घर बनाउँछ, तल ऊ तल हाम्रो भान्जा यहाँ लिम्बुनी नै हुनुहुन्छ।
के थरी हुनुहुन्छ पल्लोपट्टि उहाँ चाहिँ? ओहो, लिम्बनी।
आज पनि बनाउँदै होला, अघि 10 किलो पिठो पिसाइहरू ल्याइरहेको छ।
ए, घरमा बनाउनुहुन्छ, मोल्दै हुनुहुन्छ होला सायद, होइन?
अहिले बनाउँदै हुनुहुन्छ होला, मोल्दै हुनुहुन्छ होला अहिले।
भनेपछि एउटा तपाईँको चाहिँ यो परम्परागत पुर्ख्यौली पेसा जाने भने पनि बाँच्न सहज हुँदो रहेछ नि दिदी,
हजुर हजुर, हाम्रो यो सजिलै छ, जे होस् 2-4 पैसा हुन्छ।
है? ओहो, जस खुसी लाग्यो दिदीलाई यस्तो जानकारी दिनुभयो। अब त्यो कसरी गर्नुपर्छ दिदी, अलिकति मलाई थोरै देखाइदिनु न।
हजुर।
यो काट्दै हुनुहुन्छ है?
ए यो काटेको भन्नाको यो यस्तो नि सर, यो कस्तो नि, यो मसिनो गरेर काट्नुपर्छ कि सर?
हजुर। अनि त्यहाँदेखि यसलाई पनि खुदीसँग कुट्नु मिसाएर?
हजुर होइन, यो बेग्लै नै ओखलीमा हामी कुट्छौँ।
ए, यो चाहिँ उखलीमा।
ओखलीमा बेग्लै त्यहाँ ओखली छ, आफ्नो आफ्नो घरमा ओखली छ कि, अनि ओखलीमा यो सुकाएर अलि सुकेपछि ओखलीमा काट्छौँ।
हजुर हजुर। अब यो यतिकै भयो कि अझै अझै मसिनो काट्नुपर्छ?
काट्ने होइन, यो यतिकै अब सुकाएर कुट्ने हो यो।
अब चाहिँ लामो डाँक्ला चाहिँ काट्नु पर्यो।
ओखलीमा कुट्ने। हजुर, काट्नु पर्यो, यो ल्याएको चाहिँ काट्नु पर्यो, त्यही भएर।
हजुर। भनेपछि यो मर्चामा केही हालिँदैन, यो चितो मात्रै, चितो मात्रै है।
हामी केही पनि हालिँदैन, चितो मात्रै।
यतिले यति धेरै त्यो हुँदो रहेछ नि त दिदी।
हजुर।
हस् दिदी, धन्यवाद। दर्शक महानुभाव, यो एउटा परम्परागत पेसाले एउटा धानेको जीवनसँग मैले जोडिरहेको छु यहाँलाई। हेर्नुहोस् त, यो हो मर्चा। मैले अघि पनि भने लिम्बू भाषामा खेसुङ अनि तामाङ भाषामा ब्राह्मा भन्दो रहेछ। र यो कसरी बन्छ भन्ने कुराको बारेमा मैले हाम्रो एकजना दिदीसँग मैले कुराकानी गरिहालेँ, यहाँले थाहा पाइहाल्नु भएको छ है। यो बिस्कुट जस्तै तरिकाको अत्यन्त गजबको बन्दो रहेछ र यो चाहिँ बजारमा जान्छ यहाँ 6 रुपियाँ गोटा। अनि यसलाई बनाउनका लागि चाहिँ यो कस्तो हो भने तपाईँको चाहिँ एउटा यो कच्चा पदार्थ भन्नुपर्छ, यो चाहिँ चितु, यो जङ्गलमा पाइने एक प्रकारको झार हुन्छ, त्यो चितु प्रयोग गरिँदो रहेछ। र यसरी काटेर सुकाइएको छ। अब यसलाई चाहिँ ढिकीमा कुटिन्छ अरे, ढिकीमा ओखलीमा कुटेपछि चाहिँ यो बल्ल अनि यो पिठोसँग मिक्स गरेर चाहिँ यो रक्सी पार्ने जाँड बनाउनका लागि चाहिँ यो तयार गरिन्छ। र अत्यन्त गजब लागेको छ मलाई चाहिँ यो आज यहाँलाई मैले देखाइरहेको छु। र यो जुन खालको ज्ञान हो, यो नलेज भन्नुपर्छ, यो पनि बिस्तारै अब लोप हुँदै गइरहेको छ। नयाँ पुस्ताले यसलाई चाहिँ नजान्दाखेरि भोलि यो जाँड बनाउने, मर्चा बनाउने काम अथवा यो मर्चा बनाउने विधि पनि हराउँछ भन्ने मलाई लागेको छ। त्यसमा चिन्ता गर्नुपर्छ। दर्शक महानुभाव, यो यसरी चाहिँ यो अब नयाँ पुस्ताले यो बिर्सिँदैछन् दिदी, होइन त?
हजुर।
अब नयाँले त जान्दैनन् अब
जान्दैन नयाँले त।
है, त्यसले गर्दा पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो ओखली पनि हराउँदैछ दर्शक महानुभाव, यो ओखलीमा पनि कुटिन्छ है, र यो चितो त्यहाँ कुटिँदो रहेछ। दर्शक महानुभाव, यही हो पुस्तान्तरणको कुरा गर्दा यो मर्चा बनाउने, खेसोङ बनाउने, ब्रामा बनाउने यो चिज बिस्तारै बिस्तारै हाम्रै घर वरिपरि उम्रिन्छ, हाम्रै घर छेउछाउमा हुँदो रहेछ। तर त्यो के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने थाहा नहुँदाखेरि आज यी जडीबुटीजन्य चिजहरू पनि हामी चिन्दैनौँ, हाम्रै वरिपरि भएर पनि। तर जुन चाहिँ एउटा यो यतिमा चाहिँ धानको पिठोसँग मुस्दाखेरि चाहिँ एउटा रक्सी बनाउने मर्चा बन्दो रहेछ, जुन चाहिँ थाहा नहुनु स्वाभाविक हो, तर पुस्तान्तरण गर्न जरुरी छ अब भने। र यसलाई पनि सम्बन्धित निकाय, प्रशासन अथवा ले पनि चाहिँ यसलाई रोकटोक भन्दा पनि यसलाई व्यवस्थित रूपमा एउटा घरेलु उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र देश विदेशबाट देशी विदेशी जुन खालको चाहिँ मदिराहरू आउँछन् तिनलाई प्रतिस्थापन गरेर यसलाई चाहिँ जुन त्यसलाई चाहिँ विस्थापन गरेर यसलाई प्रतिस्थापन एउटा चाहिँ गर्नुपर्छ र यसलाई अत्यन्त आफूले उत्पादन गरेको स्वास्थ्यकर ब्रान्ड बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र आज मैले यहाँलाई परम्परागत जुन पेसा र परम्परागत एउटा हाम्रो पुर्खाहरूले गर्दै आएको यो चिज मर्चाको बारेमा यहाँलाई जानकारी दिएँ, जुन चाहिँ कसरी बन्दो रहेछ। र यही पेसाले आज चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ कसैको जीवन, कसैको चाहिँ घर व्यवहार चल्दो रहेछ भन्ने कुरा पनि ज्वलन्त उदाहरण मैले प्रस्तुत गरेँ। हाम्रो एकजना दिदीसँग कुराकानी गरेँ। वास्तवमै भन्नुपर्दा म चाहिँ के भन्छु भने दर्शक महानुभाव, यी यस्ता चिजहरूको संरक्षण गर्नुपर्छ। यी यस्ता ज्ञानहरूको चाहिँ एउटा संरक्षण गरेर चाहिँ एउटा यो मर्चा भन्ने चिज के हो भन्ने बारेमा पनि चाहिँ अबको नयाँ पुस्तालाई जानकार बनाउनुपर्छ। अनि मात्रै चाहिँ परम्परागत ती हाम्रो पुर्खाहरूले गर्दै आएका यी यस्ता कुराहरूको संरक्षण हुनेछन् भन्ने मलाई लाग्छ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, यहाँलाई मैले आज यो मर्चाको बारेमा जानकारी दिएँ, जुन चाहिँ मर्चा उत्पादन गरेर अथवा मर्चा बनाएर जीवन गुजारा गरिरहेका ती व्यक्तित्वहरूसँग मैले केही जोड्न प्रयास गरेँ। यो ठाउँमा, म उभिएको ठाउँमा, यो आसपासमा धेरैजना चाहिँ यही मर्चा बनाएर चाहिँ जीविकोपार्जन गर्दै पनि आउनुभएको रहेछ, होइन? यसले गर्दाखेरि चाहिँ उहाँहरूको जीविकोपार्जन त भयो भयो, तर एउटा परम्परागत, एउटा चाहिँ मौलिक एउटा यो पेसा हो। यो झार हेर्दा जङ्गल चितु, आज यो चितुले चाहिँ एउटा तपाईँको कस्तो भने यो चितु चाहिँ चामलको पिठोमा मोलेर यसलाई एक प्रकारले चाहिँ यो यहाँले देखिरहन्छ बिस्कुट जस्तै एउटा पिठो बनाएर चाहिँ यसलाई बनाउँदाखेरि त यो त एउटा राम्रो चिज बन्दो रहेछ नि त, जो चाहिँ हामीले पकाएको अन्नलाई कुहाउँदैन र यसले एक प्रकारको चाहिँ जाँड रक्सी बन्ने भन्ने कुरा छ। र जाँड रक्सीको कुरा गर्दा र मदिराको कुरा गर्दा यसलाई बढुवा दिएको यहाँले महसुस गर्नुहोला, पक्कै पनि होइन, बढुवा होइन कि यसलाई चाहिँ के हो भने विदेशबाट आएका ती त्यस्ता मदिराहरूलाई ल्याउनु हुँदैन र निषेध गर्नुपर्छ। आफ्नै देशमा उत्पादन भएको एउटा मौलिक परम्परागत रूपमा उत्पादन भएका ती त्यस्ता चिजहरूको बढुवा दिनुपर्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। विशेष गरेर आज मर्चाको बारेमा यो जानकारी दिएँ र यसरी मर्चा बन्छ, कसरी बन्दो रहेछ भन्ने कुरा राम्ररी थाहा पाउनुभयो। र तपाईँ हाम्रो घर वरिपरि भएका ती जडीबुटीहरूलाई चाहिँ हामीले केही गऱ्यौँ भने अथवा यसलाई चाहिँ यो तरिकाले प्रशोधन गऱ्यौँ भने एउटा मर्चा पनि बन्दो रहेछ भन्ने उदाहरण यहाँहरू समक्ष पेस गरेँ। र हामीले प्रयोग गर्ने, हामीले खाने रक्सी र जाँड बनाउने मुख्य चिज हो यो मर्चा। साँच्चै राम्रो हुँदो रहेछ भन्ने कुरा यहाँले बुझ्नुभयो भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। परम्परागत र मौलिक यी यस्ता पेसाहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।